अब डेरी मिल्क तपाईले किनिराख्नु पर्दैन। डेरी मिल्क इन्डियादेखि आयात गरेर नेपालमा बेच्नुपर्ने आवश्यकतै छैन। डेरी मिल्क जस्तो चकलेट यदि तपाईसँग 7 लाख रुपियाँसम्मको बजेट छ भने त्यो चकलेट तपाईले नेपालमै बनाउन सक्नुहुन्छ। त्यसलाई नेपाली मार्केटमा मार्केटिङ गरेर एउटा तपाई कर्पोरेट लेभलको बिजनेसम्यान बन्न सक्नुहुन्छ। आजको विषयवस्तु मैले यही विषयमा समावेश गरेको छु। भिडियोलाई यहाँदेखि यहाँसम्म हेर्नुहोला। कम्प्लिट भिडियो हेर्नुभयो भने यस बिजनेसको बारेमा तपाईलाई कम्प्लिट आइडिया मिल्नेछ। आज मैले तपाईलाई यो मेसिन कहाँदेखि पाइन्छ, यसको मूल्य कति पर्छ, यसको क्यापासिटी कति हुन्छ, उत्पादन क्यापासिटी, यसलाई इम्पोर्ट प्रोसेस के छ, मेन पावर कति चाहिन्छ, कति स्पेस चाहिन्छ, मार्केटिङ व्यवस्थापन कसरी गर्ने अनि कति मेन पावर चाहिन्छ भन्ने विषयको बारेमा जानकारी गराउन गइरहेको छु। नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा म नरेश अर्याल। मैले सधैँ जसो तपाईहरुको लागि अति उपयोगी र महत्त्वपूर्ण विषयवस्तु लिएर पस्किने गर्दछु। हुनसक्छ 10 मिनेटको भिडियोमा सबै कुराहरू मैले तपाईहरुलाई प्रस्तुत गर्न नसकेको पनि हुन सक्छु। यदि तपाईले यस बिजनेस गर्न चाहनुहुन्छ, तपाईलाई कम्प्लिट इन्फर्मेसन चाहनुहुन्छ, तपाई हदैसम्म इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो बिजनेस एडभाइस दिने कम्पनी छ, रजिस्टर्ड कम्पनी छ। तपाईले जुन व्हाट्सएप नम्बर दिएको छ डिस्क्रिप्सन बक्समा, त्यो नम्बरमा सम्पर्क गर्नुभयो र बिजनेस मिटिङ फिक्स गर्नुभयो भने तपाईले कम्प्लिट आइडिया लिन सक्नुहुन्छ। तपाईलाई कम्प्लिट प्रोसेसको बारेमा जानकारी दिइनेछ। त सुरु गरौँ आजको विषयवस्तु। सबैभन्दा पहिला नेपालमा जति पनि बिजनेसहरू हुने गर्दछन् ती बिजनेसहरू कुनै तेस्रो मुलुकदेखि दोस्रो मुलुकदेखि आयात गरेर नेपालमा बिक्री वितरण हुँदै आइरहेका छन्। कुनै पनि रेडी प्रोडक्ट बाह्य मुलुकदेखि नेपालमा भित्राउँदाखेरि त्यसको कस्ट अटोमेटिकली हाई हुने गर्दछ। तर कुनै पनि वस्तुको मेसिनरी, टेक्नोलोजी, प्रविधि र त्यसको र मेटेरियल बाह्य मुलुकदेखि आयात गरेर त्यसलाई तपाईले नेपालमै उत्पादन गर्नुहुन्छ भने नेपालको पैसा कम मात्रामा विदेशिन्छ र तपाईले त्यो बिजनेस सुरु गर्नुभयो भने तपाईले एउटा कर्पोरेट लेभलको बिजनेसम्यान बन्ने अवसर पनि पाउनुहुन्छ। त सुरु गरौँ, जुन चकलेट बनाउने मेसिन छ कहाँदेखि आयात गर्न सकिन्छ। सबैभन्दा पहिला यसमा जान्नुपर्ने दुईवटा कुरा छन्। यसमा एउटा जुन चकलेटको र मेटेरियलहरू हुन्छ त्यो र मेटेरियलहरूलाई ग्राइन्डिङ गरेर त्यसलाई घुमाएर पिसेर लिटो बनाउनको लागि एउटा मेसिन आवश्यक पर्छ तपाईलाई। अनि त्यो रेडी भएको प्रोडक्टलाई चाहिँ प्याकिङ गर्नको लागि प्याकिङ गर्ने अर्को मेसिन तपाईलाई आवश्यकता पर्न जान्छ। यदि दुईवटा मेसिन भयो भने तपाईले यो बिजनेस रन गर्न सक्नुहुन्छ। सबैभन्दा पहिला सुरु गरौँ, र मेटेरियल तपाईले कहाँ पाउन सक्नुहुन्छ। र मेटेरियल बेकिङ पाउडरदेखि ल्याएर कुन फ्लेभरको चकलेट तपाईले बनाउने हो, डेरी मिल्कले के के फर्मुला छन् उसका, कसरी त्यो चकलेट बनाइरहेको छ, कसरी नेपाल लगायतका विश्वका विभिन्न मार्केटहरू कभर गरिरहेको छ, तपाईले त्यस्तै एउटा फर्मुला बनाउनु पर्यो। तपाईको चकलेटमा थोरै गुलियो बनाउने हो, गुलियो कम बनाउने हो, दुधबाट बनाउने हो, अथवा के के फ्लेभरको चकलेटहरू मिक्स गर्ने हो, त्यसको सेप कस्तो निकाल्ने हो, कत्रो कत्रो साइजको चकलेटहरू बनाउने हो, मार्केटमा कत्रो कत्रो साइजको चकलेटहरू बिक्री हुन सक्छन्, त्यो तपाईले डिसिजन गर्नुपर्ने हुन्छ। अनि यो डिसिजन गरिसकेपछि जब तपाईले फ्लेभर कुन मिक्स गर्ने भन्ने डिसिजन गर्नुभयो भने त्यसको र मेटेरियल खरिद प्रोसेसमा तपाई लाग्नुपर्ने हुन्छ। र मेटेरियल तपाईले इन्डियादेखि, नजिकको इन्डियादेखि पनि पाउन सक्नुहुन्छ र नेपालका विभिन्न जुन सेलरहरू हुनुहुन्छ सेलरहरूबाट पनि तपाईले पाउन सक्नुहुन्छ। कस्तो र मेटेरियल, कस्तो फ्लेभर तपाईले युज गर्ने, सोही अनुरूप तपाईले मार्केटमा गएर बुझ्नुभयो भने तपाईले पाउन सक्नुहुन्छ। र यहाँनिर तपाईले लङ टर्मको बिजनेसको लागि एउटा लङ टर्म हुने गरी बिजनेस रन गर्दै हुनुहुन्छ, त्यो भएको कारणले गर्दाखेरि तपाईले जति पनि तपाईका फ्लेभरहरू छन्, चकलेटका फ्लेभरहरू जहाँ उत्पादन हुन्छ त्यो उत्पादित स्थलदेखि तपाईको वेयरहाउससम्म ल्याउनु भयो भने तपाईलाई बेस्ट हुन जान्छ। किनकि नेपालको विभिन्न मार्केटहरूमा आउने जुन र मेटेरियल हुन्छ त्यो मिनिमम मात्रामा हुन सक्छ, तपाईलाई प्राप्त नहुन पनि सक्छ। त्यो भएको कारणले गर्दाखेरि इन्डियाको इन्डियामा .com, चाइनाको अलिबाबा .com यी फ्लेभरहरू तपाईले सर्च गर्नुभयो भने प्राप्त मात्रामा पाउनुहुन्छ र कतिपय फ्लेभरहरू नेपालमा पनि तपाईलाई उपलब्ध हुन सक्छन्। अब फ्लेभर डिजाइन गरिसकेपछि त्यसलाई ग्राइन्डिङ गर्नको लागि एउटा मेसिन तपाईलाई चाहियो। त्यो मेसिन मैले तपाईले इन्डियादेखि लिनुहोस् भनेर सल्लाह दिन चाहन्छु, किनभने तपाईले चाइनादेखि इम्पोर्ट गर्दै हुनुहुन्छ भने एउटा सानो मेसिन चाइनादेखि इम्पोर्ट गर्ने हो, आयात गर्ने हो, बाई प्लेन नआउन पनि सक्छ यदि त्यसमा म्याग्नेट कन्टेन्ट भयो भने, र त्यसलाई बाई सी ल्याउनु पर्ने हुन्छ, त्यसको जुन सिपिङ ड्युरेसन पनि लामो हुन जान्छ। त्यो भएको कारणले गर्दाखेरि स्टार्टिङ फेजमा सानो लेभलबाट तपाईले सुरु गर्दै हुनुहुन्छ, त्यो भएको कारणले गर्दाखेरि इन्डियादेखि मेसिनरी आयात गर्नुभयो भने तपाईलाई सजिलो हुन्छ। इन्डियादेखि मेसिनरी आयात गर्दाखेरि हाम्रो भाषा पनि मिल्न जान्छ, हिन्दीमा हामी प्रायः जसो बोल्न सक्छौँ, त्यो भएको कारणले गर्दा यो बेस्ट हुन्छ। यो मेसिनलाई तपाईले सजिलैसँग जुन indiamart.com छ त्यसमा गएर प्राप्त गर्न सक्नुहुन्छ। अब मेसिनहरूको पनि विभिन्न क्यापासिटीहरू हुन्छन्, कोही फुल्ली आफै चल्ने मेसिनहरू हुन्छन्, सबै काम आफै गर्ने अटोमेटेड कम्प्युटराइज मेसिनहरू हुन्छन्, कोही मेसिन थोरै आफूले म्यानुअली गर्नुपर्ने हुन्छन्, कोही मेसिनको उत्पादन क्षमता बेसी हुन्छ, कसैको उत्पादन क्षमता कम हुन्छ। तपाईले कति उत्पादन गर्ने हो, तपाईले मार्केटमा कति चाहिँ पुस गर्न सक्नुहुन्छ, त्यही किसिमको मेसिन तपाईले खरिद गर्नुपर्ने हुन्छ। आज मैले तपाईहरुको लागि यहाँनिर जुन मेसिन देखाइरहेको छु, यो मेसिनले एक पटकमा 10 देखि 100 किलोग्रामसम्म जुन चकलेटको फ्लेभरहरू छ त्यसलाई ग्राइन्डिङ गर्ने गर्दछ। अनि जुन मैले प्याकिङ मेसिन देखाएको छु, यो प्याकिङ मेसिन एक मिनेटमा 60 देखि 100 पिस चकलेटहरू प्याकिङ गर्छ। यसको खुबी त्यति छ। र यी मेसिनहरूको मूल्य तपाईले ग्राइन्डिङ मेसिन ल्याउनुहुन्छ भने इन्डिया मार्टमा हेर्नुभयो भने यसलाई 1,25,000 रुपियाँ आइसी पर्न जान्छ। मोटामोटी यसको प्राइस भनेको नेपाली अराउन्ड 195 लाख अराउन्ड पर्न जान्छ। र जुन चकलेट प्याकिङ गर्ने मेसिन छ यसको नेपाली 3,20,000 रुपियाँ पर्न आउँछ। यी दुईटा मेसिनको बारेमा मैले तपाईहरुलाई भन्दैछु। यति प्राइसमा तपाईले यी मेसिन खरिद गर्नुभयो। मेसिनरीहरू खरिद गरिसकेपछि अब तपाईलाई कहाँनिर आउँछ? अब तपाईलाई त्यो मेसिनलाई नेपालमा आयात गर्नुपर्ने हुन्छ। त्यो मेसिनलाई इन्डियाको हरेक स्टेटदेखि हरेक सिटीदेखि नेपालमा मेसिनरी आयात गर्नको लागि कुनै पनि किसिमको समस्याहरू हुँदैन। सजिलैसँग तपाईले ट्रान्सपोर्टेसन फेसिलिटी प्राप्त गर्न सक्नुहुन्छ। इन्डियाको हरेक स्टेटदेखि हरेक कुनादेखि नेपालसम्म त्यो सामान आइपुग्नको लागि म्याक्सिमम 15 दिनदेखि 20 दिनमा आइपुग्छ। यो मेसिनरीहरू आयात गर्नको लागि तपाईले पुरै ट्रक आवश्यक पर्यो भने ट्रक पनि बुक गर्न सक्नुहुन्छ। यदि तपाईले आफ्नै ट्रक बुक गर्नुभयो भने 4 देखि 5 दिनमा तपाईको सामान तपाईको घरसम्म आइपुग्छ। यदि तपाईले ट्रक बुक नगरी पार्ट लोडमा हालिदिनु भयो भने 15 देखि 20 दिनमा मेसिन घरसम्म आइपुग्छ। मेसिनरी ट्रान्सपोर्टेसनमा आइसकेपछि इन्डियाको विभिन्न सहरदेखि नेपालसम्मको जुन पर केजीको रेट हुन आउँछ, रेट विभिन्न किसिमको हुने गर्छ। वस्तुको आकार हेरिकन कस्तो किसिमको वस्तु हो, भब्बर आइटम हो अथवा ठोस वस्तु हो, त्यो अनुसार मूल्य निर्धारण हुने गर्दछ। तपाईको मेसिनरी फुल्ली एसेम्बल भएर आएको मेसिनरी छ भने त्यसलाई रिस्कको हिसाबले जोगाएर ल्याउनु पर्दा त्यसले कति स्पेस लिन्छ त्यही अनुसारको मूल्य निर्धारण हुने गर्दछ। तर त्यति धेरै पर्दैन, तपाई ढुक्क हुनुहोस्। 10 देखि 20 हजार भित्रमा तपाईले तपाईको मेसिन इन्डियाको सिटीदेखि नेपालसम्म ल्याइपुर्याउन सक्नुहुन्छ। यो तपाईले कुनै पनि ट्रान्सपोर्ट कम्पनीलाई गुगलमा गएर खोज्नुभयो भने पनि त्यहाँ विभिन्न ट्रान्सपोर्टेसन कम्पनीहरू पाउनुहुन्छ। ती ट्रान्सपोर्टेसन कम्पनीहरूसँग सम्पर्क गर्नुभयो, सामान उहाँदेखि पिकअप गर्नको लागि तपाईले भन्नुभयो, उनीहरूलाई पहिले पैसा दिनुपर्ने हुँदैन, सामान ल्याउँछन्, तपाईको सामान कस्टमसम्म आइपुग्छ र कस्टमसम्म आइसकेपछि पनि कस्टम प्रोसेस कम्प्लिट भयो भने सोही ट्रान्सपोर्टेसन कम्पनीले त्यो मेसिनरी तपाईको घरसम्म ल्याइदिन्छ, तर ट्रान्सपोर्टेसन कस्ट चाहिँ तपाईले आफै वेयर गर्नुपर्ने हुन्छ। अब लागौँ भन्सार प्रोसेसमा। तपाईले इन्डियाको कुनै पनि पार्टीसँग कुनै पनि मेसिनरी इम्पोर्ट गर्दै हुनुहुन्छ भने त्यो मेसिनरी जुन पार्टीले तपाईलाई नेपालमा पठाउँदैछ, इन्डियादेखि कुनै पनि म्यानुफ्याक्चरिङ कम्पनीले इन्डियाभन्दा बाहिरको कन्ट्रीहरूमा सामान निर्यात गर्छ भने उसँग LUT certificate, GST certificate, IEC code, proforma invoice, commercial invoice जस्ता कुराहरू आवश्यक पर्छन् अनि एडी कोड पनि आवश्यक पर्दछ। यी कोड उसँग त्योसँग छ भने र एलयुटी सर्टिफिकेट उसँग छ भने तपाईले इन्डियामा जुन मेसिनरी आयात गर्दा तिर्नुपर्ने जीएसटी छ त्यो तिर्नु पर्दैन। तर जब सामान इन्डिया नेपाल बोर्डरमा आउँछ, इन्डिया साइडमा रहेको इन्डियाको कस्टम डिपार्टमेन्ट छ, त्यो कस्टम डिपार्टमेन्टमा एलयुटी सर्टिफिकेटलाई तपाईले देखाउनु भयो र त्यहाँ चाहिँ कस्टम प्रोसेस एक्सपोर्टको लागि उसले भेरिफाइड गर्यो र त्यो कपी तपाईले तपाईको जुन एक्सपोर्टर छ त्यसलाई पठाइदिनु पर्ने हुन्छ। जब इन्डिया साइडको कस्टम प्रोसेस कम्प्लिट भयो त्यसपछि तपाईको सामान नेपाल साइडमा आउँछ। नेपाल साइडमा आइसकेपछि तपाईले तपाईको कम्पनीको रजिस्ट्रेसन सर्टिफिकेट, तपाईको कम्पनीको भ्याट सर्टिफिकेट, तपाईको कम्पनीको एक्जिम कोड अनि तपाईले जुन भन्सार प्रतिनिधिबाट भन्सार गराउँदै हुनुहुन्छ तपाईको सामान, त्यसलाई चाहिँ भन्सार एजेन्ट नियुक्ति गर्नुपर्ने हुन्छ। भन्सार एजेन्ट नियुक्तिको लागि एउटा पेपर पाइन्छ, एउटा फर्म पाइन्छ, त्यो फर्ममा तपाईँको फोटो, भन्सार एजेन्टको फोटो अनि तपाईँको कम्पनीको स्ट्याम्प र तपाईँको कम्पनीको ओनरको सिग्नेचर चाहिने हुन्छ। यो गर्नुभयो भने एक वर्षको लागि भ्यालिड हुन्छ। त्यसको लागि मिनिमम चार्ज लाग्छ एकपटक रजिस्ट्रेसनको लागि। जब तपाईँले यी सम्पूर्ण डकुमेन्ट्स दिनुभयो भने जुन तपाईँको कस्टम एजेन्ट हुनुहुन्छ उहाँले त्यो वस्तुको भन्सार कति लाग्छ भनेर मूल्य निर्धारण गर्नुहुन्छ। अनि मूल्य निर्धारण गरिसकेपछि तपाईँलाई खबर गर्नुहुन्छ, तपाईँलाई जानकारी गराउनुहुन्छ। तपाईँले उक्त रकम तपाईँको कस्टम क्लियरिङ एजेन्टको खातामा पठाउन पनि सक्नुहुन्छ अथवा उहाँलाई दिन पनि सक्नुहुन्छ। यदि यसो गर्नुभयो भने कस्टम क्लियरिङ एजेन्टले त्यहाँको कस्टम प्रोसेस कम्प्लिट गर्नुहुन्छ। अब यहाँनिर त्यही मेसिनरी मात्र आयात गर्नको लागि यदि तपाईँले एक्जिम कोड लिँदै हुनुहुन्छ भने एक्जिम कोड लिनको लागि केही प्रक्रियाहरू छन्, ती प्रक्रियाहरू कम्प्लिट गर्नुपर्ने हुन्छ। ब्याङ्कमा फिक्स डिपोजिट राख्नुपर्ने हुन्छ। तपाईँलाई एक्जिम कोडको बारेमा थाहा छैन भने, जानकारी छैन भने मेरो च्यानलमा गएर भिडियोमा क्लिक गरेर स्क्रोल गर्दै जानुभयो भने एक्जिम कोड कसरी प्राप्त गर्न सकिन्छ, के के छन् प्रोसेस, त्यो हेर्न सक्नुहुन्छ। यो भिडियोमा यदि मैले समावेश गरेँ भने भिडियो लामो हुन जान्छ। र कतिपय एक्जिम कोड सर्भिस प्रोभाइडर कम्पनीहरू पनि हुने गर्दछन्, कोही तपाईँको साथीहरूको कम्पनी पनि हुन सक्छ। त्यस्तो कम्पनीहरूले तपाईँको जुन सामान छ त्यो सामानलाई आयात गरिदिन एग्री हुनुभयो भने त्यो माध्यमबाट पनि तपाईँले गर्न सक्नुहुन्छ। यो टोटल्ली लिगल वे हो। तपाईँको साथीको कम्पनीको नाममा, तपाईँको साथीको फर्मको नाममा मेसिनरी आयात गरेर तपाईँको साथीले तपाईँलाई भ्याट बिल काटेर मेसिनरी दिनुभयो भने पनि यसरी पनि गर्न सकिन्छ। यो त भयो आयात प्रोसेस। मेसिनलाई आयात गरिसकेपछि तपाईँलाई ती मेसिनहरू इन्स्टलेसनको लागि 22 बाई 22 फिटको एउटा स्पेस चाहिन्छ। मेसिनरी जस्तो कुरा हो, त्यसलाई थोरै सेफ गरेर राख्नुपर्ने हुन्छ हैन। त्यही अनुसारको कोठा तपाईँले व्यवस्थापन गर्नुपर्ने हुन्छ। तपाईँको घरको कुनै पनि कोठामा, एउटा कोठामा ग्राइन्डिङ मेसिन, अर्को कोठामा चक्लेट प्याकेजिङ मेसिन तपाईँले लगाउन सक्नुहुन्छ। यो गरिसकेपछि तपाईँले जुन र मेटेरियल छ त्यो इन्डियादेखि नै आयात गर्न सक्नुहुन्छ। इन्डियादेखि आयात कसरी गर्न सकिन्छ त्यसको बारेमा मैले तपाईँलाई जानकारी गराइसकेँ। ती फ्लेभरहरू आइसकेपछि तपाईँसँग दक्ष जनशक्ति छैन भने जुन म्यानुफ्याक्चरिङ कम्पनीबाट तपाईँले मेसिन आयात गर्दै हुनुहुन्छ त्यही म्यानुफ्याक्चरिङ कम्पनीसँग केही समयको लागि मलाई एउटा कारिगर पनि पठाइदिए भन्नुभयो भने उसले कारिगरहरू पनि प्रोभाइड गर्छ या त तपाईँलाई केही आइडिया दिन्छ। र यदि त्यो मेसिनलाई कसरी प्रयोग गर्ने भनेर तपाईँले हेर्नुभयो भने युट्युबमा पर्याप्त मात्रामा ट्युटोरियलहरू पाइन्छन्। यसको लागि तपाईँले कारिगर पर्याप्त मात्रामा पाउनुहुन्छ। नेपालमै पनि हुनुहुन्छ कारिगरहरू, तपाईँले फेसबुकमा अथवा कतै पोस्ट गर्नु पनि पाउन सक्नुहुन्छ र इन्डियादेखि पनि तपाईँले उहाँहरूलाई बोलाउन सक्नुहुन्छ। केही समयको लागि तलब दिएर तपाईँले आफै काम सिकिसकेपछि उहाँलाई फेरि रिलिज गर्न पनि सक्नुहुन्छ। कारिगरले सबै कुरा रेडी गरिदिइसकेपछि चक्लेट कस्तो क्युबमा बनाउने, चक्लेटमा के लोगो राख्ने, सबै कुरा तपाईँले डिजाइन गर्नुभयो। डिजाइन गरिसकेपछि चक्लेट कहाँनिर आयो, प्याकिङ जहाँनिर प्याकेजिङ युनिट छ त्यहाँनिर आउँछ। प्याकेजिङ युनिटमा चक्लेट आइसकेपछि तपाईँको चक्लेटको बाहिरको कभर चाहिँ कस्तो बनाउने, चक्लेटको बाहिरको कभर बनाउँदा धेरै ध्यान दिनुपर्छ। त्यो एट्र्याक्टिभ हुनुपर्छ, लुक्स धेरै राम्रो हुनुपर्छ, कस्टमरले एक नजरमा हेर्दा बित्तिकै त्यसलाई चाहिँ याद गर्ने खालको तपाईँले बनाउनु पर्ने हुन्छ। यहाँनिर क्वालिटीमा भन्दा कतिपय केसेसहरूमा लुक्समा चाहिँ बेसी कस्टमरहरूको ध्यान जाने गर्दछ। चक्लेटको राम्रोसँग डिजाइन गर्नुपर्ने हुन्छ। त्यस्ता डिजाइनर कम्पनीहरू नेपालमा पर्याप्त मात्रामा छन्। काठमाडौँको बाग बजार र देशका विभिन्न स्थानहरूमा ती डिजाइनरहरू हुनुहुन्छ, उहाँहरूसँग तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। र चक्लेटको जुन प्याक छ त्यो प्याक कस्तो किसिमको प्लास्टिक युज गर्ने हो, प्लास्टिकको थिकनेस कति, ती कुराहरू नेपालका जति पनि प्रिन्टिङ प्रेसहरू हुनुहुन्छ, ती प्रिन्ट गर्नुहुन्छ, उहाँहरूसँग समन्वय गरेर पनि तपाईँले गर्न सक्नुहुन्छ। यदि त्यसो भएन भने तपाईँले ती चक्लेटका जुन कभर छन् त्यसलाई चाहिँ डिजाइन तपाईँ गराएर प्रिन्टिङ गर्न लगाउनु भयो भने पनि त्यो पनि तपाईँले इम्पोर्ट गर्न सक्नुहुन्छ। अनि त्यो चक्लेटको जुन कभर छ त्यसलाई पनि तपाईँले आफै त्यसलाई पनि प्रिन्ट गर्न सक्नुहुन्छ। यसको लागि धेरै जटिल कुरा छैन, तर तपाईँ स्टार्टिङ फेजमा भएको कारणले गर्दाखेरि तपाईँले अन्तैदेखि प्रिन्ट गरेर ल्याउनु भयो भने अथवा नेपालमा कहाँनिर त्यो उपलब्ध छ त्यहाँनिर प्रिन्ट गराएर ल्याउनु भयो भने त्यो तपाईँलाई सजिलो हुन जान्छ। तपाईँको यो सबै प्रोसेस गर्नको लागि एउटा ग्राइन्डिङ गर्नको लागि एकजना स्टाफ चाहियो, अनि प्याकेजिङको लागि एकजना स्टाफ चाहियो, अनि बाहिरी सपोर्टको लागि टेक्निकल एसिस्टेन्सको लागि एकजना स्टाफ चाहियो। टोटल मेन पावर तपाईँलाई 3 जना चाहिन्छ। अनि यसलाई मार्केटिङको पार्ट एउटा छ, मार्केटिङ गर्नको लागि तपाईँको अर्को स्टाफ चाहिन्छ। टोटल 4 जना स्टाफ हुने भयो। र तपाईँको चक्लेटको एडभर्टाइजमेन्टको लागि अहिलेको बेस्ट प्लेटफर्म भनेको युट्युब र सोसियल मिडिया फेसबुक अथवा इन्स्टाग्राम हुने गर्दछन्। त्यो भएको कारणले गर्दाखेरि यी प्लेटफर्महरूमा तपाईँले एडभर्टाइजमेन्ट गर्नुपर्ने हुन्छ, विज्ञापनको लागि थोरै खर्च गर्नुपर्ने हुन्छ। सामान्यतया यी सबै मेसिनहरू तपाईँले आयात गरेर र मेटेरियलदेखि प्याकेजिङदेखि सबै कुराहरू तयारी गर्नको लागि लगभग 10 लाख रुपियाँ जति लाग्न सक्छ।
र तपाईले एकपटक 10 लाख रुपियाँ इन्भेस्टमेन्ट गर्नुभयो भने तपाईले लङ टर्मसम्मको लागि एउटा कर्पोरेट लेभलको बिजनेसम्यान बन्न सक्नुहुन्छ। तपाईले बेस्ट एउटा चाहिँ फर्मुलेसन तयार गर्नु पर्यो। चक्लेट बनाउने विभिन्न कारिगरहरू हुनुहुन्छ नेपालमा, सेफहरू हुनुहुन्छ जहाँ युरोपहरूमा गएर सेटल डाउन भइसक्नु भएको छ, उहाँहरूसँग पनि तपाईँले समन्वय लिन सक्नुहुन्छ। फुड स्पेसलिस्टहरू हुनुहुन्छ, उहाँसँग पनि तपाईँले समन्वय गर्न सक्नुहुन्छ। सोही अनुरूपको चक्लेटको फ्लेभर बनाएर तपाईँले मार्केटमा लैजान सक्नुहुन्छ। तपाईँको चक्लेटको फ्लेभर यदि मन परेन बिचमा गएर भने त्यसमा फ्लेभर एड गर्न सक्नुहुन्छ। धेरै कुराहरू हुन्छन् यसमा, मोडिफिकेसन र अल्टरनेसन गरेर पनि तपाईँले मार्केटमा अगाडि बढाउन सक्नुहुन्छ। केएफसीकै उदाहरण हेर्नुहोस्, पिज्जा हटको उदाहरण हेर्नुहोस्। विश्वमा जति पनि फुड कम्पनीजहरू, फास्ट फुड कम्पनीजहरू अहिले चाहिँ विश्वव्यापी रूपमा फैलिरहेका छन्, तिनीहरूको स्पेसल एउटा फर्मुला छ। त्यो फर्मुला उनीहरूले कसैलाई पनि एक्सपोज गर्दैनन्, आफ्नो ब्रान्ड चाहिँ रजिस्टर्ड गरेका हुन्छन्। त्यो भएको कारणले गर्दाखेरि वर्ल्ड वाइड रूपमा डेभलप भइरहेका छन्। हुनसक्छ भोलिको त्यो लेभलको बिजनेसम्यान तपाईँ बन्न सक्नुहुन्छ। तपाईँलाई थाहा नै छ, हरेक काममा तपाईँको मेहनत हुनु पर्यो, तपाईँ लगनशील हुनु पर्यो, डेडिकेसन हुनु पर्यो। ए भाइ यो त भएन, अब अर्को केही गरौँ भनेर लाग्नुभयो भने कुनै पनि तपाईँको कर्महरू सफल हुँदैनन्। त्यो भएको कारणले गर्दाखेरि तपाईँले यो बिजनेस गर्नुभयो भने तपाईँको लागि बेस्ट छ। यसले गर्दा सरकारलाई पनि टेवा पुग्छ र नेपालमा केही व्यक्तिहरूलाई तपाईँले रोजगारी दिन पनि सक्नुहुन्छ र नेपालको पैसा नेपालमै रहने गर्दछ। त दर्शक महानुभावहरू, आजको मेरो विषयवस्तु कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनको लागि नबिर्सिनुहोला। आगामी दिनहरूमा पनि यस्तै नयाँ नयाँ र स्पेसल विषयवस्तुहरू म तपाईँहरूमाझ लिएर आउनेछु। र यदि तपाईँले यस बिजनेस सम्बन्धी या कुनै पनि बिजनेस सम्बन्धी कम्प्लिट इन्फर्मेसन लिन चाहनुहुन्छ, त्यसलाई आयात प्रोसेसको बारेमा इन्फर्मेसन लिन चाहनुहुन्छ या एसिस्टेन्स चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा तपाईँले अपोइन्टमेन्ट फिक्स गर्न सक्नुहुन्छ। त्यसपछि हाम्रो स्टाफहरूले तपाईँलाई एसिस्ट गर्नुहुनेछ। यति भन्दै आजको विषयवस्तुलाई मैले यहीँनिर भेट मार्न चाहन्छु। आगामी दिनहरूमा पनि यस्तै नयाँ र स्पेसल विषयवस्तु साथ तपाईँहरू माझ उपस्थित हुने बाचासहित नमस्ते, शुभ दिन।